अर्घाखाँचीको मालारानी गाउँपालिकाले सडक विस्तार गर्ने क्रमलाई तीव्रता दिएको छ। स्थानीय सरकारले विभिन्न सडकहरू मर्मत तथा सम्भारका लागि अगाडि बढेकोले यस क्षेत्रको आतेका साँगु बरमकोट लुतीपोखरी खनदह सडक निर्माण कार्यलाई महत्वका साथ लिएको छ। यो सडक सम्पन्न हुनासाथ 8 किलोमिटरको यात्रा गरेपछि खनदह सजिलै पुग्न सकिनुको अलावा गुल्मी जिल्लाको तमघास पुग्नलाई समेत यो बाटो छोटो दूरीको हुनेछ। करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा नालीसहित निर्माण हुन लागेको बाटो 6.5 मिटर चौडाइ र पक्की नाली 340 मिटर समेतको बनाइएको छ। कच्ची नालीका काम सबै पूरा गरिएको यो सडकको 4 ठाउँमा ह्युम पाइप कजवे समेत निर्माण गरिसकिएको छ। आतेका साँगु बरमकोट लुती पोखरी खनदह नामाकरण गरिएको यो सडक पिच हुनासाथ सन्धिखर्क नगरपालिका, मालारानी गाउँपालिका हुँदै गुल्मी जिल्लाको पिपलधारा गरी कम्तीमा 15,000 घरधुरी लाभान्वित बन्नेछन्। सडक सम्पन्न हुनसाथ यो क्षेत्रमा आवत जावतको अलावा उत्पादन हुने कृषि सामग्रीहरू सदरमुकाम हुँदै अन्यत्र पठाउन समेत कोसेढुङ्गा साबित हुने मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यको भनाई रहेको छ। महत्त्वपूर्ण मानिएको यो सडकका लागि मालारानी गाउँपालिकाले जसरी तीव्र गतिमा काम गरेको छ, आगामी दिनमा पनि यो सडकको ग्राभेल तथा कालो पत्रेका लागि बजेट विनियोजन गरी तीव्रता दिने हो भने एकै सडकका लागि वर्षौंसम्म लगानी गर्नुपर्ने झन्झटबाट मुक्त हुँदै सडकको आयुमा समेत वृद्धि हुनेछ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।